शुक्रबार संसदमा बजेट प्रस्तुत गर्दै अर्थतन्त्रका जानकार भनेर परिचित अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आफ्नो पहिलो बजेटलाई महत्वाकांक्षी आकारको बजेट प्रस्ताव गरेका छन्। वाग्लेले आगामी आर्थिक वर्षका लागि 21 खर्ब 14 अर्ब रुपैयाँको बजेट संसदमा प्रस्तुत गरेका हुन्। कुल विनियोजन मध्ये चालुतर्फ 59.8%, पुँजीगततर्फ 20.3%, वित्तीय व्यवस्थातर्फ 19.4% रहेको छ। यो खर्च अनुमान चालु वर्षको संशोधित अनुमानको तुलनामा 25% बढी भएको उनले बताएका छन्। यस्तै उनले आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोत मध्ये राजस्वबाट रु 14 खर्ब 5 अर्ब 31 करोड र वैदेशिक अनुदानबाट रु 61 अर्ब 74 करोड बेहोर्दा रु 6 खर्ब 57 अर्ब 29 करोड न्यून हुन जाने र सो पूर्ति गर्ने वैदेशिक ऋणबाट रु 2 खर्ब 47 अर्ब 28 करोड परिचालन गर्ने पनि बताएका छन्। उनले राजस्व र वैदेशिक सहायता परिचालनबाट पनि न्यून हुने रु 410 अर्ब रुपैयाँको जोहो आन्तरिक ऋणबाट गरिने बताए। बजेटमा घोषणा गरिएका नीतिगत सुधारका कार्यक्रमहरूका कारण 7% आर्थिक वृद्धि हुने अपेक्षा अर्थमन्त्री वाग्लेले गरेका छन्। उनले मुद्रास्फीति अर्थात् महँगी 6% भित्र सीमित रहने पनि बताएका छन्। दुई तिहाई नजिकको बलियो सरकारले ल्याएको यो बजेटको प्रशंसा र आलोचना दुवै खालका मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। यसबीच शिक्षा क्षेत्रमा सरकारले अघि सारेका केही नीतिहरूको आलोचना समेत भइरहेको छ। खास गरी बजेटमा शिक्षा समता शुल्कको नाममा नयाँ कर लागू गरेको भन्दै आलोचना भएको हो। तर यो 16 वर्ष अघि असफल भएको करलाई बालेन्द्र शाह नेतृत्वको नयाँ सरकारले फेरि बिउत्याएको हो। यसले निजी तथा आवासीय विद्यालयमा सन्तानलाई पठन पाठन गराउने अभिभावकलाई मार पर्ने देखिएको छ। सरकारले ल्याएको आर्थिक विधेयकको अनुसूची 7 मा यस सम्बन्धी व्यवस्था गरिएको छ। विधेयकको दफा 1 मा व्यवस्था गरिए अनुसार निजी क्षेत्रबाट सञ्चालित शिक्षण संस्थाले विद्यार्थीबाट असुल गर्ने सबै प्रकारका शुल्कमा 3% दरले शिक्षा समता शुल्क लगाई असुल उपर गरिनेछ। विधेयकले निजी क्षेत्रबाट सञ्चालित शिक्षण संस्थाको परिभाषा समेत तोकेको छ। यसले तालिम तथा पुनः तार्जगी तालिम प्रदान गर्ने संस्था बाहेक निजी क्षेत्रबाट सञ्चालित विश्वविद्यालय, महाविद्यालय, विद्यालय तथा प्राविधिक शिक्षालय लगायत जुनसुकै किसिमको शिक्षा प्रदान गर्ने निकाय सम्झनुपर्ने उल्लेख गरेको छ। यद्यपि गैर नाफा नभई सार्वजनिक शिक्षण गुठी अन्तर्गत सञ्चालित शिक्षण संस्थालाई भने यो शिक्षा समता शुल्क लाग्ने छैन। ऐनको दफा 3 बमोजिम शिक्षण संस्थाले विद्यार्थीबाट शुल्क लिँदा बीजक बिल जारी गरी यो कर असुल उपर गर्नुपर्नेछ। यसको अर्थ अब आउँदो आर्थिक वर्षदेखि विद्यालयले अभिभावकलाई दिने मासिक वा वार्षिक शुल्कको बिलमा 3% शिक्षा समता शुल्क थपेर पठाइनेछ। जस्तै कुनै अभिभावकले आफ्नो बच्चाको विद्यालयको मासिक शुल्क 10,000 रुपैयाँ तिर्छन् भने अब उनले थप 300 रुपैयाँ थप कर बापत राज्यलाई बुझाउनु पर्छ। यो रकम विद्यालयले आफ्नो आम्दानीमा बाँध्न पाउने छैन। आर्थिक वर्ष 2065-66 र 2066-67 तिर तत्कालीन नेपाल सरकारले नेपालभित्र सञ्चालित निजी तथा आवासीय विद्यालय बोर्डिङ स्कुलहरूले लिने शुल्कमा शिक्षा सेवा शुल्क लगाउने निर्णय गरेको थियो। सुरुमा 5% तोकिएको उक्त कर पछि चौतर्फी विरोधका कारण घटाएर 1% झारिएको थियो। निजी विद्यालयबाट उठाइएको उक्त करको रकम दुर्गम र विपन्न वर्गका विद्यार्थीको शैक्षिक विकास, पूर्वाधार निर्माण र छात्रवृत्तिमा पनि खर्च गर्ने सरकारको उद्देश्य थियो। तर यो नीतिलाई लिएर निजी विद्यालय सञ्चालकहरूको छाता संगठनले सडकदेखि सदनसम्म व्यापक विरोध गरे। फलस्वरूप देशभित्रका विद्यालयमा यो कर उठाउने कार्य निकै विवादित बन्यो र प्रभावकारी रूपमा कार्यान्वयन हुन सकेन। यद्यपि विदेश पढ्न जाने विद्यार्थीहरूको हकमा भने सरकारले त्यही बेलादेखि लगाएको करलाई निरन्तरता दिँदै अहिले पनि प्रत्येक वर्ष शिक्षा सेवा शुल्ककै नाममा अरबौं रुपैयाँ राजस्व उठाउँदै आएको छ। आन्तरिक रूपमा भने हराएको यो करको अवधारणालाई अहिले नयाँ स्वरूपमा बिउत्याइएको छ, तर यसलाई शिक्षा समता शुल्क भनेर नयाँ नामाकरण गरिएको छ। यसरी अभिभावकबाट उठाइएको शिक्षा समता शुल्क विद्यालयले प्रत्येक चौमासिक अवधि समाप्त भएको 25 दिनभित्र सम्बन्धित आन्तरिक राजस्व कार्यालयमा विवरणसहित दाखिला गर्नुपर्ने व्यवस्था छ। यदि कुनै शिक्षण संस्थाले तोकिएको म्यादभित्र कर दाखिला नगरेमा त्यस्तो बाँकी रकममा वार्षिक 15% दरले ब्याज लाग्नेछ। त्यसैगरी विवरण दाखिला नगरेमा प्रति विवरण 1000 रुपैयाँका दरले विद्यालयबाट असुल उपर गर्ने व्यवस्था समेत गरिएको छ। कुनै शिक्षण संस्थाले कर छलेको पाइए।
कर अधिकृतले आफै शिक्षा समता शुल्क निर्धारण गर्न सक्नेछन्। यसरी कर छली गरेको प्रमाणित भएमा कर अधिकृतले शुल्कको 25% हुने रकम जरिवाना समेत गर्न सक्ने व्यवस्था छ। यता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले भने बजेट मार्फत शिक्षा क्षेत्रमा रूपान्तरणको जग र खेलकुदमा सुशासनको आधार तय गर्न खोजिएको बताएका छन्। बजेट सार्वजनिक भएपछि आफ्नो धारणा राख्दै उनले यो बजेट केवल विनियोजन मात्र नभएर ज्ञान, सिप, नवप्रवर्तन र युवा शक्ति मार्फत नेपाली सपनाको आधार निर्माण गर्ने संकल्प भएको उल्लेख गरे। मन्त्री पोखरेलले शिक्षा क्षेत्रका लागि कुल 2 खर्ब 18 अर्ब 30 करोड रुपियाँ विनियोजन गरिएको जानकारी दिए। उनले विद्यालयको राष्ट्रिय नक्साङ्कन, शैक्षिक पूर्वाधारको अडिट, शिक्षक क्षमता परीक्षणका लागि एआई तथा एडटेक तत्परता मूल्याङ्कन मार्फत नै गुणस्तरीय र प्रविधि मैत्री शिक्षा प्रणालीको रूपान्तरणका लागि प्रमाणमा आधारित जग हाल्न खोजिएको बताए। बजेटमा विद्यालय केन्द्रित शिक्षा प्रणालीलाई जोड दिँदै छात्रवृत्तिका लागि 8 अर्ब 60 करोड रुपियाँ र सामुदायिक विद्यालय पूर्वाधार म्यापिङका लागि 1 अर्ब रुपियाँ छुट्याइएको पनि उनले जानकारी दिए। उनले अनुसन्धान र नवप्रवर्तनमुखी उच्च शिक्षालाई विशेष प्राथमिकता दिएको बताउँदै चिकित्सा, नर्सिङ र सूचना प्रविधि शिक्षामा कोटा वृद्धि गरिने उल्लेख गरे। अन्तर्राष्ट्रिय विश्वविद्यालयलाई नेपालमा आकर्षित गर्ने नीति, सिपमूलक शिक्षा र पारिश्रमिक सहितको इन्टर्नसिप प्रणालीले नयाँ पुस्तालाई विश्व प्रतिस्पर्धाका लागि तयार गर्ने उनको विश्वास छ। मन्त्री पोखरेलले एआई र गणितलाई नयाँ शैक्षिक आधार बनाउन खोजिएको समेत जानकारी दिए। खेलकुद क्षेत्रतर्फ कुल 4 अर्ब 3 करोड रुपियाँ विनियोजन गरिएको बताउँदै उनले आगामी 3 वर्षभित्रमा कम्तीमा 8,000 दर्शक क्षमताका 10वटा फुटबल रङ्गशालालाई फ्लड लाइट सहित स्तर उन्नति गर्ने लक्ष्य राखिएको बताए। यस्तै प्रमुख 8 सहरहरूमा आधुनिक क्रिकेट रङ्गशाला र 7 सहरमा इन्डोर मल्टिपर्पोज स्टेडियम निर्माण गरिने पनि उल्लेख गरेका छन्। खेल प्रतिभालाई विद्यालय तहबाटै पहिचान गरी आवासीय प्रशिक्षणको व्यवस्था गर्ने, अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीलाई आजीवन निशुल्क स्वास्थ्य उपचार दिने तथा खेललाई राष्ट्रिय गौरव, युवा विकास र अर्थतन्त्रसँग जोड्ने नीति बजेटले लिएको उनले बताए। स्रोतको सीमा र समयको चापका बीच बनेको यो बजेट सुधारको आधार मात्र भएको र अझै धेरै गर्न बाँकी रहेको उनले स्वीकार गरे। मन्त्री पोखरेलले रूपान्तरणकारी बजेटको नेतृत्व गरेकोमा अर्थमन्त्रीलाई विशेष धन्यवाद दिँदै बजेट निर्माणमा संलग्न सबैलाई धन्यवाद समेत दिएका छन्।